भाइ बहिनीहरू, अब फेरि हामी कन्जर्भेसन बायोलोजीको अर्को एउटा पार्टमा छौँ। अर्को पार्ट हामीले एउटा पार्ट अगाडि अपलोड गरिसकेका छौँ अगाडिको भिडियोमा। अब हामी अर्को पार्टमा छौँ। हामी नेसनल पार्कहरूसम्म थियौँ त्यसमा, अब बाँकी पार्ट यसमा है त। अब अर्को पार्ट छ लाङटाङ नेसनल पार्क। के छ अर्को पार्ट? लाङटाङ नेसनल पार्क छ अर्को पार्ट है। अब लाङटाङ नेसनल पार्कको बारेमा अब इस्टाब्लिस कहिले? 1976, area 1710 square kilometer, buffer zone 420। अब लोकेसन यसको नुवाकोट, रसुवा र सिन्धुपाल्चोक डिस्ट्रिक्टमा है। अब फ्लोरा फाउना के के छ त यसमा? फ्लोरा फाउनामा चाहिँ पहिले चाहिँ यसमा सब ट्रोपिकल भेजिटेसनमा चाहिँ के के हुने भयो त? चिर पाइनहरू भयो, रोडोडेन्ड्रोन भयो, नेप्लिज एल्डर भयो। त्यसपछि आएर टेम्परेट जोनमा के छ? ओक फरेस्ट भयो। अनि त्यसपछि आएर फिर, हेमलक होइन। त्यसपछि अनि सब अल्पाइन जोन भनेको चाहिँ त्यसमा नर्मल प्लान्टहरू हुँदैनन्। अब यसमा चाहिँ एनिमल्सहरूमा मस्क डियर भयो, हिमालयन थार भयो होइन। त्यसपछि आएर black bear, red panda, snow लेपार्डहरू, wild डग, होरल, सेरो, यिनीहरू चाहिँ के हुन् त? यिनीहरू प्रोटेक्टेड प्लान्ट्स एन्ड एनिमल्सहरू। अब अर्को नेसनल पार्क आयो मकालु बरु नेसनल पार्क, इस्टाब्लिस 1992मा। यो जम्मै एडीमा छ इस्टाब्लिस्ड इयरहरू चाहिँ। अनि area 1500 square kilometer, buffer zone 830, location Sankhuwasabha र सोलुखुम्बु डिस्ट्रिक्ट है, सोलुखुम्बु डिस्ट्रिक्ट। अनि यसमा चाहिँ अब फ्लोरा एन्ड फाउना के के हुन्छन् यसमा चाहिँ के भनेको छ? रोडोडेन्ड्रोनहरू बढी मात्रा पाइन्छ, अर्किड्सहरू भयो, त्यो बाहेक अरू 56 रेयर प्लान्ट्सहरू पनि छन् यसमा। अनि एनिमल्समा snow leopard, red panda, musk deer, wild boar होइन। अनि त्यसपछि आएर वाइल्ड लाइफहरू चाहिँ यिनीहरू भयो मकालु बरु नेसनल पार्क। अब अर्को आयो पर्सा नेसनल पार्क। यो 1984मा इस्टाब्लिस भएको, स्क्वायर किलोमिटर यसको 627 square kilometer area, buffer zone 285। यसको लोकेसन चाहिँ पर्सा नेसनल पार्क यो साउथ सेन्ट्रल लोल्यान्ड तराईमा छ यो चाहिँ, जुन चाहिँ पर्सा, बारा र मकवानपुर तिनवटा जिल्लामा फैलिएको छ। फ्लोरा एन्ड फाउना यो पर्सा नेसनल पार्क चाहिँ पहिला 1984मा चाहिँ wild life भन्दा नि वाइल्ड लाइफ रिजर्भ भएर इस्टाब्लिस भएको थियो र पछि यो चाहिँ नेसनल पार्कमा इस्टाब्लिस भएको, कन्भर्ट भएको। यसमा नर्मली साल फरेस्ट नै सबभन्दा धेरै छ, साल फरेस्ट भयो। त्यो बाहेक अरू के छ त? रिभराइन फरेस्टहरूमा चाहिँ खैर भयो, सिल्क कटनहरू भयो होइन। अनि त्यसपछि आएर साल पाइन फरेस्टहरू पनि के के पाइन्छ यो शिवालिक माउन्टेन, शिवालिक हिलतिर भनेको यो चुरेतिर। अब एनिमल्सहरूमा के के भयो त? अब एलिफेन्ट भयो, टाइगर भयो, स्लोथ बियर, लेपार्डहरू भयो, अनि ब्लू बुल, अनि साम्बर, चितल, हग डियर, अनि बार्किङ डियर, लङ्गुर, रेसस म्याकेकोस भनेको चाहिँ यो के हो त? मङ्की भयो, रातो मङ्की, स्ट्राइप्ड हाइना, जङ्गल क्याट होइन, पाम सिभेट, यिनीहरू भयो। त्यसपछि आएर त्यो बाहेक अब बर्ड्सहरूमा चाहिँ किङफिसर, प्याराडाइज फ्लाइ क्याचर, अनि लार्ज ऱ्याक्वेट टेल्ड ड्रोन्गो, त्यसपछि गोल्डन ब्ल्याक वुड पिकर, यिनीहरू भयो। अनि रेप्टाइल्सहरू पनि छन्, जस्तै यसमा चाहिँ हामीले कमन कोब्रा, अनि करेत भयो, अनि पाइथोन भयो, किङ कोब्राहरू भयो। यो चाहिँ के हो त? रेप्टाइल्सहरू जुन कन्जर्भेसन गरिएको छ। अब अर्को नेसनल पार्क आयो रारा नेसनल पार्क। रारा नेसनल पार्क 1976मा इस्टाब्लिस्ड भयो, 106 square kilometer। यो सबैभन्दा स्मलेस्ट नेसनल पार्क हो यो। अनि बफर जोन 198। त्यसपछि लोकेसन कहाँ भयो त? लोकेसन रारा नेसनल पार्क चाहिँ नर्थ वेस्टर्न हाई माउन्टेन भनेको छ। यसमा चाहिँ रारा लेक इन्क्लुड गरेको छ यसमा, र यो चाहिँ हुम्ला र हुम्ला जुम्ला रिजनमा छ। र यो एक्चुअली चाहिँ कहाँ कहाँ छ त? मुगु र जुम्लामा छ। यो चाहिँ यसको लोकेसन एक्ज्याक्टली चाहिँ कहाँ छ? मुगु र Nepal in Mugu and Jumla district भनेको छ। अनि त्यसपछि यसको फ्लोरा फाउनामा यता फिर भयो, पाइन भयो, बिच, रोडोडेन्ड्रोन, हेमलक, ओक, जुनिपरहरू भयो। अनि एनिमलहरूमा चाहिँ के भयो त? Himalayan black bear, musk deer भयो, leopard, jackal, Himalayan tahr, yellow throated marten, त्यसपछि वाटर अनि वाइल्ड डग भयो, कमन लङ्गुर, रेसस मङ्कीहरू भयो। त्यसपछि अर्को के छ त? बर्ड्सहरूमा चाहिँ स्नो कक भयो, डिफ्रेन्ट स्पिसिस अफ फिसेन्ट होइन, अनि मलार्ड भयो, कमन टाल भयो, रेड क्रिसेन्ट पोलार्ड र थुप्रै छन् यसमा। अब अर्को आयो के त? सगरमाथा नेसनल पार्क। यसको इस्टाब्लिस 1976मा, area 11,180 48 square kilometer, buffer zone 275। अनि सगरमाथा नेसनल पार्क भनेको चाहिँ यो खुम्बु रिजनमा छ, सोलुखुम्बु डिस्ट्रिक्टको। यसलाई पनि युनेस्कोले चाहिँ के गरेको छ? वर्ल्ड हेरिटेज साइटमा राखेको छ 1979मा। अब यसको फ्लोरा फाउनामा भेजिटेसनहरू नर्मली चाहिँ हाई अल्टिट्युड भएको हुनाले त्यति धेरै प्लान्टहरू छैन। केही प्लान्टहरूमा चाहिँ फिर, जुनिपर, बिर्च, रोडोडेन्ड्रोनहरू भयो। अल्पाइन प्लान्टहरू बढी पाइन्छ यसमा। अल्पाइन भनेको नर्मली झारहरू हुन्छ, घाँसहरू। अनि एनिमलहरूमा snow leopard, red panda, musk deer, Himalayan tahr, marten होइन, हिमालयन माउस, माउस हेयर भन्छ र पिका भन्छ कमनली। अनि जस्तै फिसेन्टहरू, बर्डहरूमा snowcock, blood pheasant, red billed kob यिनीहरू भयो। अब अर्को के आयो त? से फोक्सोन्डो नेसनल पार्क भयो, established 1984, area 3555 square kilometer। यो लार्जेस्ट नेसनल पार्क हो नेपालको। Buffer zone 1349 square kilometer। अनि त्यस पछाडि लोकेसन यसको से फोक्सोन्डो नेसनल पार्क चाहिँ कहाँ हुन्छ त? यो नर्दर्न पार्ट अफ हिमालय जुन डोल्पा मुगु डिस्ट्रिक्टमा छ। यो लार्जेस्ट नेसनल पार्क भयो। अनि फ्लोरा फाउनामा अब यसमा एक्सट्रिमली डाइभर्स भनेको छ यसमा चाहिँ, जस्तै प्लान्टहरूमा रोडोडेन्ड्रोन भयो होइन, कारागाना भयो, सर्ब्सहरूमा स्यालिक्स, जुनिपर, व्हाइट हिमालयन बिर्चहरू भयो, अनि सिल्भर फिर पनि छ। अनि त्यसपछि आएर प्लान्टहरूमा के भनेको छ त? एनिमल्सहरूमा यसमा चाहिँ अरू प्लान्टहरूमा पाइन पनि छ होइन, सिल्भर फिर भयो, रोडोडेन्ड्रोन, ब्याम्बुहरू भयो। अनि एनिमल्सहरूमा के के छ त भन्दाखेरि अब blue sheep, goral, great Tibetan sheep भयो। त्यसपछि आएर हिमालयन थार, लेपार्ड, ज्याकल, अनि के अरे रेप्टाइल्सहरू पनि छ यसमा, बटरफ्लाईहरू छ। जस्तै वर्ल्डमा सबैभन्दा धेरै माथि हाइटमा, एकदम हाइटमा उड्ने बटरफ्लाईहरूमध्ये नेपालमा एउटा पाइन्छ, जसलाई चाहिँ हामीले के भन्छ? पारालासा नेपालिका भन्छ। सबैभन्दा धेरै हाइटमा उड्ने बटरफ्लाई मध्ये एउटा हो यो होइन। अनि बर्ड्सहरूमा मार्टिन भयो, टिबेटियन प्याराडाइज भयो, वुड स्नेप भयो। अब त्यसपछि आयो अर्को national park, Shivpuri Nagarjuna National Park, establish 2002, square area 159 square kilometer, buffer zone 118 square kilometer। Location Shivpuri Nagarjuna National Park भनेको काठमाडौँको नर्दर्न पार्टमा छ, जसमा चाहिँ काठमाडौँ, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा छ। अनि फ्लोरा फाउनामा के के छ त? भेजिटेसनहरूमा चाहिँ पाइन भयो, ओक भयो, रोडोडेन्ड्रोनहरू भयो अल्टिट्युड अनुसार। अनि एनिमल्सहरूमा black bear, leopard, jungle cat, rhesus मङ्कीहरू भयो। अब अर्को आयो Shuklaphanta National Park. Shuklaphanta National Park establish 1976। यो पहिला शुक्लाफाँटा कन्जर्भेसन एरिया थियो, अहिले नेसनल पार्क भएको। यो 305 square kilometer area, buffer zone 243 square kilometer। Location Shuklaphanta चाहिँ यो तराई रिजनको चाहिँ सबैभन्दा पश्चिममा छ। यो चाहिँ 2070मा नेसनल पार्क बनाएको है। पहिला के त वाइल्ड लाइफ रिजर्भ थियो। यो कञ्चनपुर डिस्ट्रिक्टमा छ, सबैभन्दा सुदूरपश्चिममा तराईको। फ्लोरा फाउनामा के हुन्छ? धेरै स्पेसिसहरू छ यसमा चाहिँ। जस्तै भेजिटेसनमा प्लान्टहरूमा के के छ त? ग्रासल्यान्डहरू छ होइन। त्यसपछि आएर चाहिँ यसमा के भनेको छ त? मोस्टली ग्रासल्यान्डहरू छ, सभाना साल फरेस्ट भयो, सबभन्दा धेरै चाहिँ साल नै छ। अनि उसमा चाहिँ बर्डहरूमा बेङ्गाल फलिकन भयो, म्यामल्सहरूमा Bengal tiger, sloth bear, elephant भयो, इन्डियन लेपार्डहरू भयो, स्पिड हेयर अनि ग्रेट वान हन्ड राइनोसेरसहरू छन्। अब अर्को आयो, अब वाइल्ड लाइफ रिजर्भ आयो है, कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ। सुरुमा कोसी टप्पुमा के छ त? इस्टाब्लिस कहिले? 1976, area 176, buffer zone 1073 square kilometer एरियाहरू चाहिँ। अनि कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ चाहिँ के छ त? फ्लड प्लेनमा छ सप्तकोशी रिभरको, यो सप्तरी र सुनसरी डिस्ट्रिक्टमा छ। फ्लोरा फाउनामा भेजिटेसनहरू चाहिँ मेनली के भन्छ? टल ग्रासल्यान्ड्सहरू छ। यो चाहिँ लोकल भिजिटरलाई एक वर्षको एकचोटि काट्न दिइन्छ यो घर छाउनको लागि होइन। अनि त्यसपछि खयरी सिसोहरू पनि यसमा प्रेजेन्ट छ रिभर एन्ड फरेस्टमा चाहिँ। अब एनिमलहरूमा यो चाहिँ मेनली यसको हेबिटेट भनेको चाहिँ के हो त? हामीले भन्छौँ अर्ना भन्छौँ नेपालीमा। यो भनेको वाइल्ड बफेलो हो। वाइल्ड बफेलोलाई प्रोटेक्सन गरिराखेको छ यसमा। अनि त्यो बाहेक अरू के छ? Hog deer, wild boar, spotted deer, blue bull, rock पाइथनहरू भयो। अनि त्यसपछि बर्ड्सहरू पनि धेरै छन् यसमा। बर्ड्सहरूको एकदम एकदम इम्पोर्टेन्ट हेबिट्याट हो यो। यसमा चाहिँ माइग्रेटेड बर्ड्सहरू पनि टन्नै आउने गर्छन्, यो साइबेरियादेखि त्यसपछि अस्ट्रेलियादेखि आउने गर्छन्। अनि माइग्रेटेड बर्ड्सहरू भयो यसमा चाहिँ। अनि त्यसपछि आयो के त? अब रेप्टाइल्समा घरियाल, के अरे क्रोकोडाइलहरू भयो, अनि ग्याङ्गेटिक डल्फिन पनि यसमा प्रिजर्भ गरिराखेको छ, प्रोटेक्सन गरिराखेको छ। त्यसपछि अर्को आयो के त? Annapurna conservation area. Annapurna conservation एरियाको एरिया 1629 square kilometer हो। यो 1992मा इस्टाब्लिस भएको होइन। यो चाहिँ अन्नपूर्ण हिमालयन रेन्जमा छ, जसमा चाहिँ लमजुङ, कास्की, म्याग्दी अनि मुस्ताङ र मनाङ डिस्ट्रिक्टमा फैलिएको छ यो। यो सबैभन्दा लार्जेस्ट कन्जर्भेसन एरिया हो टोटलमा सबै टाइपमा होइन। त्यसपछि अर्को के आयो त? वाइल्ड लाइफहरू आयो। वाइल्ड लाइफमा चाहिँ भनेको यो फ्लोरा फाउनामा चाहिँ वाइल्ड लाइफमा क्या भेजिटेसनहरूमा चाहिँ अल्टिट्युड अनुसार different different types of forest छ, जस्तै साल फरेस्ट पनि प्रेजेन्ट हुन्छ। अनि त्यो बाहेक अब डिफ्रेन्ट प्लान्ट के अरे स्पेसिसहरू पनि प्रेजेन्ट छ। त्यो अन्नपूर्ण कन्जर्भेसन एरियामा चाहिँ एनिमल्सहरूमा चाहिँ snow leopard, musk deer, Tibetan argali होइन, अनि टिबेटियन वल्फहरू अनि फिसेन्ट्सहरूको प्रेजेन्स छ। अब अर्को अपिनम्पा कन्जर्भेसन एरिया, यो 1903 square kilometer area. अब यो चाहिँ कपिनम्पा भनेको यो अपिनम्पा डिस्ट्रिक्ट के अरे अपी भन्ने माउन्टेन सँगै भएको हुनाले अपिनम्पा नाम रहन गयो यसको। यो चाहिँ 2010मा चाहिँ इस्टाब्लिस भएको अपिनम्पा, यो ढिलो पछाडि इस्टाब्लिस भएको, यो दार्चुला डिस्ट्रिक्टमा पर्छ यो चाहिँ। फ्लोरा फाउनामा चाहिँ फ्लोरामा के छ त? डिफ्रेन्ट टाइप्स अफ प्लान्ट जस्तै आर्सा गुम्बा, कुटकी, त्यसपछि आएर चाहिँ पाँचौँले, जटामसी, सर्पगन्धा, यो चाहिँ के हो त? मेडिसिनल प्लान्ट्सहरू भयो। त्यसपछि आएर एनिमल्सहरूमा यसको के त? ब्लु सिप, हिमालयन थार भयो, लङ्गुरहरू भयो, ज्याकल भयो, त्यसपछि आएर ग्रे वुल्फहरू भयो, अनि स्नो लेपार्ड, मस्क डियरहरू, मस्क डियर अनि सेरो होइन, अनि हिमालयन थार भयो, त्यसपछि आएर घोरलहरू भयो। अनि त्यसपछि अहिले चाहिँ बर्ड्सहरूको पनि जस्तै मुनाल, स्नोकक, ब्लड फिसेन्ट्सहरू होइन प्रोटेक्सन गरिरहेको छ। अब अर्को आयो गौरीशङ्कर कन्जर्भेसन एरिया, 2010मा इस्टाब्लिस भएको। अनि गौरीशङ्कर कन्जर्भेसन एरिया चाहिँ कति छ? 2179 square kilometer छ। तिनवटा डिस्ट्रिक्टको कुन कुनमा त? तिनवटा डिस्ट्रिक्टहरू दोलखा, सिन्धुपाल्चोक र रामेछापमा। अब यसमा चाहिँ यसमा प्लान्टहरू फ्लोरामा चाहिँ के के भयो त? पाइनसहरू भयो। अनि त्यसपछि स्किमा क्याटोनोप्सिस भनेपछि के भयो त? यो चाहिँ चिलाउने कटुसको भयो, पाइनस पनि होइन, अल्नोस पनि भयो। पाइनस भनेको के भयो त? सल्लोहरू भयो, रोडोडेन्ड्रोनहरू भयो। अनि एनिमल्सहरूमा के के छ त? रेड पान्डा, त्यसपछि आएर एसियन गोल्डन क्याट भयो, अनि मास्क्ड पाम क्याबिट भयो, हिमालयन घोरल, हिमालयन सेरो होइन, हिमालयन मन्टज्याक भयो। अब अर्को आयो Kanchenjunga National Park, established year 1998, square area 2035 square kilometer, Taplejung डिस्ट्रिक्टमा पर्छ यो, जसमा चाहिँ हाइएस्ट पिक कञ्चनजङ्घा पनि छ। अनि फ्लोरा फाउनामा चाहिँ सबट्रोपिकल फरेस्टहरूमा जस्तै स्किमा वालिजी भनेको यो चिलाउने भयो, अनि त्यसपछि अरू क्याटोनोप्सिस भनेको कटुसहरू भयो, यिनीहरू प्रेजेन्ट छ। अनि त्यसपछि आएर लोवरमा चाहिँ के हुन्छ त? लोवरमा चाहिँ ब्रोडलिफ फरेस्टहरू भयो, जस्तै क्युरेकस भयो, क्याटोनोप्सिसहरू भयो होइन। अनि एनिमल्सहरूमा स्नो लियोपार्ड, रेड पान्डा र अरू म्यामल्सहरूलाई प्रोटेक्ट गरिरहेको छ। अब अर्को नेसनल पार्क आयो कृष्णसार, जसलाई हामीले ब्ल्याक बक भन्छौँ, कन्जर्भेसन एरिया। यसले चाहिँ नर्मली ब्ल्याक बकलाई इस्टाब्लिस के अरे कन्जर्भेसन गर्नलाई बनाइएको यो 2009मा इस्टाब्लिस भएको, एरिया 16 स्क्वायर किलोमिटर मात्रै। गभर्मेन्टले चाहिँ यो कृष्णसार भन्छ हामीले यसलाई नेपालीमा, इङ्ग्लिसमा ब्ल्याक बक भन्छ, त्यसको प्रोटेक्सनको लागि डेभलप गरेको के अरे इस्टाब्लिस गरेको यो। यसमा मोस्टली यसको मेन हेबिट्याट भनेकै त्यो ब्ल्याक बकको हो है। अब त्यसपछि आएर यसमा चाहिँ फ्लोरामा चाहिँ मेनली के हुन्छ त? साल फरेस्टै हो। अनि त्यसपछि आएर चाहिँ एनिमलहरूमा चाहिँ त्यो कृष्णसार नै मोस्टली, त्यो बाहेक अरू पनि एनिमलहरू प्रेजेन्ट हुन्छ, तर मेनली यसको कन्जर्भेसन भनेको कृष्णसार ब्ल्याक बकलाई नै हो। अब अर्को आयो Manaslu conservation area. Manaslu conservation 1998मा establish भएको, area 1666 63 square kilometer. Flora fauna के के त यसमा? अब डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्सहरू, रोडोडेन्ड्रोन भयो, 19 डिफ्रेन्ट सिग्निफिकेन्ट टाइप्स भनेको छ रोडोडेन्ड्रोन होइन। हिमालयन ब्लू पाइनहरू पनि भयो यसमा।
अनि डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्सहरूको, एरोमेटिक प्लान्ट्सहरू भनेको बास्ना दिने प्लान्ट्सहरू भयो। त्यसपछि आएर एनिमल्सहरू के के भयो त? एनिमल्सहरूमा चाहिँ ग्रे वोल्फ भयो, एसियन ब्ल्याक बियर, ब्लू सिपहरू भयो, हिमालयन मस्क डियर थारहरू भयो, ब्ल्याक लेफ्ट पिका भयो है। अब त्यसपछि आयो के त? अर्को आयो ढोरपाटन हन्टिङ रिजर्भ भयो, एरिया 1025 square kilometer। Dhorpatan चाहिँ के छ? रुकुम, म्याग्दी, बागलुङ डिस्ट्रिक्टहरूमा छ, धौलागिरी हिमाल रेन्जमा। अनि त्यसपछि यसको इस्टाब्लिस कहिले भएको? 1983मा। फ्लोरा फाउनामा अब यो चाहिँ नर्मली के हुन्छ? Sub alpine, alpine, sub alpine high temperature भेजिटेसनहरू छ, जस्तै fir, pine, birch, rhododendron, hemlock, oak, जुनिपरहरू। अनि एनिमलहरूमा चाहिँ मेनली चाहिँ के को लागि हो? ब्लू सिपको लागि हो। ब्लू सिपको लागि इस्टाब्लिस गरेको। त्यो बाहेक यसमा लेपार्ड, घोरल, सेरो, त्यसपछि आएर Himalayan tahr, Himalayan black bear, barking deer, wild boar, rhesus monkey होइन, म्याकाजियो भनेको छ, रेसस मङ्की हो यो। अनि माउस इयर, यिनीहरू चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। र यो भयो ढोरपाटन हन्टिङ रिजर्भको बारेमा। अनि इन्डेन्जर्ड स्पिसिसहरू भनेको जस्तै musk deer, wolf, red panda, chirphisan डाँफीहरू भयो। अनि हन्टिङ, यसमा चाहिँ के हुन्छ? हन्टिङ लाइसेन्स इस्यु गर्छ नेपाल गभर्मेन्टले, जसले चाहिँ के गर्छ त? हन्टिङ गर्न स्पेसिफिक एनिमल भनेको यही ब्लू सिपलाई चाहिँ हन्ट गर्न दिन्छ। र यो भयो नेपालमा हुने भएका वाइल्ड लाइफ रिजर्भ्सहरू, कन्जर्भेसन एरियाहरू। ल, अब यो कन्जर्भेसन एरिया पनि सकियो र आजलाई हामी यति गर्छौँ। बाँकी नेक्स्ट क्लासमा नेक्स्ट भिडियो लिएर आउँछौँ बाँकीको लागि है त।